वास्तुपूजा विधि। वास्तु शान्ति पूजा एक आध्यात्मिक र धार्मिक प्रक्रिया हो। वास्तु शान्ति पूजामा मूलतः भगवान र दिशाहरूको देवताको पूजा हुन्छ। प्रकृतिका तत्त्वहरू साथसाथै प्राकृतिक शक्तिहरू र अन्य सम्बन्धित सामानहरू र वास्तुशास्त्रबाट कुनै पनि प्रकारको वास्तु दोषलाई हटाउन हामी वास्तु शान्ति देवता र प्रकृतिका देवता र तिनका तत्त्वहरू र प्राकृतिक शक्तिको साथसाथै मालिक र दिशा र वातावरणको देवता पूजा गर्छौँ। भवनको संरचनामा ठूला परिवर्तन र विध्वंसबाट बच्नको लागि पूजा गर्नुपर्छ। नयाँ घर, भवन, तलाउ, बाटो आदिको निर्माण कार्य गर्दा वास्तु पूजन गर्नुपर्दछ। सर्वप्रथम नवीन निर्माण कार्य गर्नु पूर्व भूमि पूजा गर्नुपर्दछ। मूल ढोका स्थापना गर्दा र निर्माण कार्य सम्पन्न भइसकेपछि गृह प्रवेश गर्दा पनि वास्तु पूजा गर्नुपर्दछ। त्यस्तै अन्य अवसरमा पनि वास्तु पूजा गर्न सकिन्छ। प्रत्येक वर्ष वास्तु पूजन गर्नु सबैभन्दा राम्रो मानिन्छ। विशेषतः जुन घरमा लाटो कोसेरो, काग, फ्याउरो, गिद्ध बस्दछ, त्यस्तै आगोको भय भएको धेरै समय खाली छाडेको घरमा पुनः प्रवेश गर्दा र कुकुर बिरालो रोएको घरमा प्रवेश गर्दा वास्तु पूजा गर्नुपर्दछ। गृह वास्तु पूजा गर्दा वास्तु पुरुष घरमा सुतेको कल्पना गर्नु र घरलाई बीचमा पारेर वरिपरि 24वटा लिङ्ग गाड्नुपर्छ। बाँसको मूल लिङ्गो, घण्ट, ध्वजा, माला झुन्ड्याई घरको ढोका अगाडि गाड्नुपर्छ। घरभित्र वास्तु पुरुषको स्थापना गर्नुपर्छ र सिखी चारक्यादि 45 देवता स्थापना गर्नुपर्छ। घर बाहिरका 24वटा लिङ्गका पूजा आराधना गर्नु। ईशान दिशामा ग्रहवेदी ग्रह पूजा गर्नुपर्छ। वेद विधिले प्रत्येक ग्रह देवतादिको पूजा गर्नुपर्छ। सङ्कल्प राम्रोसँग गरेर अग्नि स्थापनाद्वारा कलश विधि गर्नुपर्छ। घरभित्रका 45 देवता र ब्राह्मण पूजा गर्नुपर्छ। सामग्रीहरू। सामान्य पूजाको सामग्री एक भाग कर्मपात्र, अर्घ, सुनको तार, बेसार, धागो, वस्त्र, सुनको प्रतिमा, चौर, नरिवल, रातो चन्दन, सेतो चन्दन, शुद्ध कस्तुरी केसरी, अबिर, सिन्दुर, कपुर, कपास, धूप, सुपारी 100, पञ्चमेवा, पान बिँडा, अलैँची, पहेँलो सर्स्युँ, मह, रङमा रातो, पहेँलो, हरियो, कालो वा हलेदो रङ, मुगीको दाल, मुसुरोको दाल, फुल र माला, पञ्चपल्लव, समिधा, विभिन्न प्रकारका रुखका काठ, वास्तुदेव समिधा, बेलपत्र, ऋतुअनुसारको विभिन्न फलफुल, नान्दी श्राद्धको सरजाम, लावा, बलिको लागि खिचडी, छाता, पैँयैका 4-5वटा किला, फलाम, कुश, दुबो, ब्राह्मण वरणको सामग्री, धोती, कछाड, भोटो, आसन, टोपी, कोट, गन्जी, गच्छे अनुसारको रुद्राक्षको माला, अम्खोरा, गिलास, जपमाला, पञ्चपात्र, आचमनी, देवताहरूलाई चढाउने वस्त्र, वेदीको लागि वस्त्र, रातो वस्त्र, पताकाको लागि एक झन्डा बनाउने कपडा, रातो, हरियो, सेतो, कालो, साथै एउटा लिङ्गो दुबो, भेटी र दक्षिणा यथाशक्तो आदि। सामग्री। वस्तु प्रतिमा 1, लहकिला 4, खयरको 2, पञ्चवर्ण पताका 4, पञ्चपल्लव 5, पञ्चामृत, पञ्चगव्य, पञ्चरत्न, वरुण कलश 5, वास्तु कलश 1, क्षेत्रपाल कलश 1। स्थापना गर्नु र होम गर्दा बेलसहितले होम गर्नुपर्छ। क्षेत्रपाललाई भेडा वा बाख्राको बलि बताएको छ, तर बलि नगर्नेले खीर, पायस, नरिवल आदिको बलि दिनुपर्छ। अपराह्नमा गाउँ वा सहर बाहिर गई भूतहरूलाई भने बमोजिम खिर्चो, खिचडी, भात, माछा, मासु दिनुपर्दछ। अन्त्य क्षेत्रपाल पूजा गरेको कलश घरको नैऋत्य कोणमा गाड्नुपर्छ। वास्तु पूजा एक एक वर्ष, 5-5 वर्ष, 10-10 वर्षमा गर्दै जानाले वास्तु नमिलाई बनाएको घरमा पनि कल्याण हुनेछ। धुरी पूजाको सामग्री: कुचो, कलश, माटोको भुर्को, घैँटा सानो, सेतो कपडा 1 मिटर, लड्डु, रातो पताका, घिउ, मह, दुध, गङ्गाजल, फलफुल, पञ्चपक्वान, रोटी, पान मसला। गृह शान्ति पूजा सामग्री: नाङ्लो, कुचो, ठुलो पाला, पाचा 9वटा, दृष्टिजर 12, कर्ण पताका, जोर 12, पान मसला, धूप, दीप, महाधूप, रायो, तोरी, घिउ, मह, गाईको दुध, पञ्चमेल, रोटी, छाजोलमारी, लड्डु, कर्पूर, फुस्रो सिन्दुर, केसर, अबिर, मयुरको प्वाख, तीनखुट्टे किल्ला, अङ्कुशे किल्ला, सप्यान्याकी, जिउँदो माछा, सलिचा, पाला, बाबियोको डोरी, मुठो, फलफुल, रोटी, बलिको लागि भाले कुखुरा वा भेडा, सर्वा चामल, मास, कलश, बिमिरो गोटा 1, बेलीको फुलको हाँगो, भीमसेन पाली सिनस्वाँ, बर पिपल, बाँसको पात, पलास, दुम्री, आँपको पातहरू, अक्षता, भुस्वाँ, दुबो, गोबर, जेनालप्ते, बाबियो, घाँसको चक्का, पासुका, काँचो कालो भटमासको माला, डालु, गङ्गाजल आदि।